अनि सानो सानो कुराले चाहिँ हामी यो बर्न सर्भाइभरहरूमा चाहिँ त्यो एकदम फास्टली चाहिँ सुसाइडको माइन्डमा आउँछ क्या हामीलाई। आफूलाई कहिलेकाहीँ यसो खाना मन लाग्यो रेस्टुरेन्टमा गएर खाउँ न भन्दाखेरि म जाने बित्तिकै त्यहाँको मान्छेहरू उठेर हिँडिदिने, हामीलाई चाहिँ अब घिनाउने, देख्ने बित्तिकै ठुलो जनावर जसले चाहिँ तपाईँलाई तुरुन्तै सिँगै निल्दिने जस्तो तरिकाले मान्छेले हेर्ने है।
अट्याक गर्छ भने जसरी।
अनुहारबाट हाम्रो यो सौन्दर्य त हराउँछ, कसैले हामीलाई रुचाउँदैन। केही सेकेन्डको यो एक्सिडेन्टले मेरो जिन्दगी चाहिँ टोटल्ली चेन्ज नै बनाइदियो। अलिकति जहाँ पनि ब्युटिनेस नै चाहिने, राम्री होइन, बिहा गर्नु पर्यो राम्री केटी चाहिने, कतै ड्युटी कतै जबतिर खोज्न गयो भने राम्री तरुनी चिटिक्क परेको राख्न खोज्ने। अनि त्यो अब हामी चाहिँ यो आगोले पोलिसकेपछि स्पेसल्ली चाहिँ हाम्रो अनुहार र हात जल्ने एकदमै म्याक्सिमम् त्यो भएको कारणले अब हामी त अनुहारबाट हाम्रो यो सौन्दर्य त हराउँछ, कसैले हामीलाई रुचाउँदैन। अनि प्लस हाम्रो हातमा पनि केही चाहिँ अपाङ्गता हुने भएको कारणले हामीलाई समाजले चाहिँ एउटा एक त अलक्षिणा भनेर हेर्ने क्रम थियो त्यति बेला होइन, प्लस चाहिँ अब नराम्री कुरुप भइसकेपछि कसले जब दिने। यस्तो आगोले पोल्नुभन्दा अगाडि म नर्मल हुँदाखेरि मलाई समाजले चाहिँ नर्मल व्यक्ति सबैजना जस्तै मलाई व्यवहार गर्नुहुन्थ्यो होइन। कसैले मलाई बाटोमा हिँड्दा हेर्ने पनि थिएन, मलाई कसैले मलाई चिन्दैन पनि थियो। म आफ्नो रेगुलर काम गर्थेँ, जान्थेँ आउँथेँ। तर मेरो केही सेकेन्डको यो एक्सिडेन्टले मेरो जिन्दगी चाहिँ टोटल्ली चेन्ज नै बनाइदियो कि आकाशबाट एकैचोटि भुइँमा झरेको बराबर भयो। किनकि जब म हस्पिटलबाट निस्केर आएँ बजारमा, मतलब अब हस्पिटलबाट निस्केर नर्मल लाइफमा जिउनलाई आउँदाखेरि बाटोमा हिँड्दाखेरि तपाईँको यस्तो हेर्ने हो कि म बाटोमा हिँड्दाखेरि चाहिँ एउटा जनावर होइन, ठुलो जनावर जसले चाहिँ तपाईँलाई तुरुन्तै सिँगै निल्दिने जस्तो तरिकाले मान्छेले हेर्ने है।
अट्याक गर्छ भने जसरी।
अब बाटोमा हिँड्दा त्यो हुन्थ्यो भने कतै रेस्टुरेन्टतिर गएर आफूलाई कहिलेकाहीँ यसो खाना मन लाग्यो रेस्टुरेन्टमा गएर खाउँ न भन्दाखेरि म जाने बित्तिकै त्यहाँको मान्छेहरू उठेर हिँडिदिने, हामीलाई चाहिँ अब घिनाउने देख्ने बित्तिकै। अनि हाम्रो रोग चाहिँ भयभरको रोग चाहिँ एकैचोटि चाहिँ अरू व्यक्तिमा सर्ने जस्तो बानी चाहिँ त्यो बेहोरा चाहिँ एकदमै नराम्रो देखेँ मैले। म एउटा काठमाडौँमा जन्मेर हुर्केर होइन आफ्नो खुट्टामा उभिन सक्ने व्यक्तिलाई त त्यो भयो भने हरेक गाउँ कुना कुनामा बस्ने दिदीबहिनीहरूलाई त त्योभन्दा हजारौँ गुणा पीडा होला भन्ने सोच चाहिँ मलाई त्यति बेला लागेको थियो भनेर। स्पेसली यो बर्न केसमा चाहिँ एकचोटि हामी मरिसकेको हो नि त, मरेर बाँचेको हो। अनि हामीलाई चाहिँ कस्तो हुन्छ भने कसैले केही बोल्यो, अलि नराम्रो बिहेभ गर्यो भने म आगोले पोलेर म यस्तो भएको कारणले मलाई यसले चाहिँ यसरी हेप्यो अथवा यस्तो नराम्रो बोली बोल्यो, मलाई चाहिँ मान्छेले नराम्रो दृष्टिकोणले हेऱ्यो भन्ने त्यो माइन्डमा जान्छ। अनि सानो सानो कुराले चाहिँ हामी यो बर्न सर्भाइभरहरूमा चाहिँ त्यो एकदम फास्टली चाहिँ सुसाइडको माइन्डमा आउँछ क्या हामीलाई। अनि हामीले चाहिँ के सोच्छौँ भने केही भइहाल्यो नि, म यस्तो भएको भएर त हो नि मलाई हेपेको, बरु म मरिदिन्छु नि त, तिमीहरूलाई बोझ बनेर किन बस्नु भन्ने सोच आउँछ। एकदमै समस्या हुन्छ।